निर्वाचन आचार संहिता 2082 को खिलाफ कुनै पनि गतिविधि पाइएको खण्डमा हामीलाई एकचोटि जानकारी गराउनुहोस्, त्यस विरुद्ध तुरुन्त हामी एक्सन लिन्छौँ भन्ने किसिमको एक किसिमको प्रतिबद्धता प्राप्त गरेका छौँ। र मलाई लाग्छ हाम्रो जुन उद्देश्य राखेका छौँ त्यसमा चाहिँ सम्पूर्ण राजनीतिक दल होइन, सुरक्षा निकाय र हाम्रा मेरा सम्पूर्ण स्थानीयवासी काका आमा बुवाहरू उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छ।
महँगो निर्वाचन प्रणाली भनेर अघि तपाईँहरूले भन्नुभयो नि, त्यो विषयलाई चाहिँ के कुरालाई इङ्गित गर्न खोज्नु भएको? जस्तो मतदाता प्रचार प्रसारको विषय हो कि अरू अन्य केही?
यस्तो महँगो निर्वाचन प्रणालीको केसमा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हामीलाई सबैलाई थाहा छ, जस्तै अब नेपाल चाहिँ सङ्घीय एउटा राजनीतिक संरचनामा आधारित मुलुक हो, जसले चाहिँ तपाईँको पार्लियामेन्ट्री सिस्टम चाहिँ अङ्गीकार गरेको छ अथवा एक्सेप्ट गरेको छ, प्र्याक्टिसमा ल्याएको छ। अनि तपाईँको हामीले त्यो कसरी चाहिँ महँगो निर्वाचन प्रणाली हो भनेर त्यो कुरामा स्पष्ट गराइरहन आवश्यक जस्तो चाहिँ लाग्दैन, किनभने हामीले हाम्रै आँखा अगाडि देखेका छौँ एउटा साधारण वडा अध्यक्षमा प्रतिनिधित्व गर्नको लागि पनि 12-15 लाख 20 लाखसम्म खर्च गरेका देखेका छौँ। जसले गर्दाखेरि चाहिँ यहाँ के देखियो भन्दाखेरि चाहिँ तपाईँको जोसँग पैसा छ होइन, जोसँग तपाईँको राम्रो आर्थिक अवस्था स्तर छ ती मात्रै अगाडि जाने भयो कि यी यस्ता जुन यो निर्वाचन आचार संहिता विपरीतका कार्यहरूलाई चाहिँ रोक्न सक्यौँ भने आज हामीले वार्डमा प्रयास गरेका छौँ। यसरी नै देशभरिका सम्पूर्ण वार्डहरूका युवाहरू मिलेर यो यसरी नै प्रत्येक वार्डमा गरियो भने देश र निर्वाचन स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयमुक्त वातावरण बन्छ भन्नेमा कुनै शङ्का छैन जस्तो लाग्छ मलाई।
यसमै हाम्रै गाउँ समाजमा हाम्रै साथीभाइहरू दाइभाइहरू चाहिँ हजुरको राजनीति शास्त्रमा पिएचडी गरेर मास्टर गरेर बस्नु भएको छ। उहाँहरूलाई राजनीतिको बारेमा वेल नलेज छ होइन, पोलिटिक्सको बारेमा यति वेल नलेज छ, यति राम्रो नलेज छ, उहाँहरू अगाडि बढ्नुभयो भने त्यसको लागि पक्कै पनि केही कायापलट गर्न सक्ने क्षमताका मान्छे युवाहरू यहाँ हुनुहुन्छ। तर उहाँहरूले कहिले पनि मौका पाउनु भएको छैन। यो राजनीति भनेको चाहिँ कस्तो भयो भने तपाईँको पेसा पनि भइदियो अनि एउटा चाहिँ परिवारको खानदानी स्वरूप जस्तो भइदियो क्या। बुवा राजनीतिमा हुनुहुन्छ भने छोरोले राजनीतिमा आउनुपर्ने, छोरोले राजनीति नाति राजनीतिमा आउनुपर्ने होइन, त्यो एउटा किसिमले त्यो पनि भइदियो। अर्को किसिमले पेसागत पनि भइदियो। यहाँ वेल एजुकेटेड र वेल नोन पर्सनहरू चाहिँ जहिले पनि ब्याग पछाडि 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 हट्ने, उसँग पैसा तपाईँको 2 लाख पनि 2 लाख रुपियाँ घर खर्च गर्ने पैसा हुँदैन। एउटा वडा सदस्यले 4 लाख रुपियाँ निकाल्नुपर्ने, एउटा वडा अध्यक्षले 15 देखि 20 लाख रुपियाँ नउठाइकन वडा अध्यक्षको टिकटै नपाइने यो जुन प्रथा छ त्यो प्रथाको चाहिँ अन्त्य गर्ने नै हाम्रो मेन मोटो, हाम्रो चाहिँ भिजन मिसन के भन्नुहुन्छ मोटो चाहिँ हाम्रो खासमा त्यो हो। पिछडिएका तर खुबी भएका युवा युवतीहरू चाहिँ अगाडि आउन सकुन्, जहाँ चाहिँ राजनीतिमा आर्थिक चलखेल नहोस्, नीतिगत भ्रष्टाचार नहोस्, आर्थिक चलखेल बिना पनि निष्पक्ष अगाडि बढ्न पाइयोस् र असल राजनीति गरेर देखाउन र असल राजनीति गर्न पाइयोस् भन्ने मान्छेहरू चाहिँ अगाडि आउन पाउनुहोस् भन्ने नै हाम्रो मेन मोटो हो।
युवा परिचालनका लागि नि के पैसा चाहिन्छ, खर्च गर्नुपर्छ भन्ने खालको कुरा आइरहेछ। तपाईँहरू युवा भएर यस्तो राम्रो कुरा गर्दै हुनुहुन्छ होइन, तर दलहरूको अभ्यासमा चाहिँ युवा परिचालन गर्नको लागि चाहिँ धेरै पैसा चाहिन्छ, खर्च गर्नुपर्छ भनिरहँदाखेरि यसलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँहरूले यो कुरालाई चाहिँ?
यो समस्याको जड चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ इलिट्रेसी अथवा अर्थात् अशिक्षा नै हो होइन। जबसम्म हामीले रियलाइज गर्दैनौँ हामीसँग यति एब्सोल्युट पावर, यति राम्रो शक्ति छ कि हामीलाई कसले शासन गर्ने भनेर चुनेर छानेर पठाउने शक्ति हामीसँग छ कि। र यो शक्ति चाहिँ यो वास्तवमा यो सबैभन्दा यो जुन जनताको सार्वभौम मुलुक भन्छ नि त्यसलाई चाहिँ अर्थपूर्ण तरिकाले अर्थात् अब तपाईँको रियालिटीमा, ग्राउन्ड रियालिटीमा चाहिँ परिवर्तन गरेको चाहिँ यही जुन तपाईँको जुन नेतृत्वलाई चाहिँ जनताबाट चाहिँ चुनेर पठाउने प्रणाली छ, त्यसले भएको कारणले गर्दाखेरि जबसम्म चाहिँ एउटा भोटको मूल्य होइन कति महत्त्व छ भनेर बुझाउन सक्दैनौँ तबसम्म चाहिँ यसको समस्या समाधान हुन्छ जस्तो लाग्दैन। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो घर छिमेकमा र आजको प्रेस मिट गर्नुको कारण पनि त्यही हो, एउटा मत धेरै सोचेर विचार गरेर होइन मतको शक्ति प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मुख्य आशय हो।
हजुर, अब पेट्रोल हालिदिने, खाना दिने भन्ने कुरा मलाई चाहिँ यो आशै लाग्दैन। पेट्रोलको भरमा र खानगीको भरमा युवा आएको भन्ने चाहिँ लाग्दैन, किनभने चुनावको हिजोको दिनमा पनि युवाहरू पेट्रोल हालेर हिँडेकै हो, 24 घन्टा बाइकमा पेट्रोल हालेर हिँडेकै छन्, खाएकै छन्, राम्रै लागेकै छन् होइन। चुनावको 2 दिनमा चाहिँ पेट्रोल 2 लिटर हालिदिँदा र एक साग मासु चिउरा खुवाउँदैमा चाहिँ उहाँहरू आउनुभएको होइन। मेरो मान्यता चाहिँ उहाँहरू किन आउनुभएको छ भन्दाखेरि मेरो आफ्नो मान्यतामा चाहिँ के लाग्छ भने मैले कुनै न कुनै ठाउँमा गल्ती गर्छु, मैले एउटा गल्ती गर्छु र म कानुनी दायरामा परेँ भने मेरो जोगाउमा, मेरो बचाउ पक्ष अभियानमा चाहिँ मेरो बचाउको लागि चाहिँ मलाई यो मेरो नेता चाहिन्छ, यो मेरो काका चाहिन्छ, यो मेरो अङ्कल चाहिन्छ भनेर त्यो उहाँको पछि लाग्नुभएको कारण चाहिँ त्यो हो। म गल्ती गर्छु, म कुनै कानुनी दायरामा पर्छु, त्यसपछि मलाई निकाल्न आउनुहुन्छ, म भोलि चौकी परौँला, जेल पलाउला, त्यसपछि म अङ्कललाई फोन गर्छु, अङ्कल मलाई निकाल्न आउनुहुन्छ, अथवा पार्टीलाई फोन गर्छु, पार्टी मलाई बचाउको लागि आउँछ, अगाडि उभिन्छ, मेरो खम्बा भएर उभिन्छ भनेर राजनीतिमा लाग्नुको सबै युवाहरूको मेन मोटो चाहिँ मलाई यो जस्तो लाग्छ। यो एउटा यसलाई अब स्वार्थपन भनौँ अथवा यो अहिलेको बाध्यात्मक परिस्थिति भनौँ। र म सबैलाई अनुरोध पनि के गर्न चाहन्छु भने सकभर अब हामी गल्ती गर्नेतिर नजाउँ, अब हामी गल्ती नै नगरौँ। गल्ती नगरेपछि हामीलाई कुनै पनि कानुनी बाधा अर्चना आउँदैन, त्यसपछि हामीले कसैको हात कसैमाथि हात जोड्नुपर्ने अवस्था पनि आउँदैन, कसैको सहारा लिनुपर्ने पनि अवस्था आउँदैन। त्यसपछि हामी आफै चुनावी प्रक्रियामा निष्पक्ष रूपले तटस्थ रूपले जान सक्छौँ भन्ने यही नै म अनुरोध गर्न चाहन्छु यहीँबाट।
त्यो खेरुवा 5मा मात्रै केन्द्रित किन भएको भन्दाखेरि यो खेरुवा 5का गल्लीहरू, यो चोकहरू, यहाँ वरिपरिका घरहरू चाहिँ मेरो हो नि त, हाम्रो हो नि त, होइन र? सुरुवात हाम्रै घरबाट गरौँ न भन्ने अभिप्रायका साथ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ र हामीले निम्तो पठाएका पत्रकार साथी दाजुहरू हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै।
र अन्तिममा आउँदै गरेको फागुन 21 गतेको चुनाव एकदम निष्पक्ष साथ होस्, काहीँ देशभरि कुनै पनि द्वन्द्व नहोस्, कुनै पनि हडताल नहोस्, मानवीय क्षति धनजनको क्षति केही पनि नभइकन आउँदै गरेको निर्वाचन एकदम सफलताका साथ हासिल गरोस् नेपाल सरकारले भन्ने शुभकामना व्यक्त गर्दै हामी बिदा हुन चाहन्छौँ। नमस्कार।